भइहाल्छ। माङ्कोले नखाना।
सानिन खारानिन माङ्कोले छिटो छिन्टानिन।
हिजो राति सपनीमा फोडौँ जस्तो लाग्दैछ हौ, कुन त किन किन माडङ भनेको चाहिँ छैन भनेको है। I love you
नगरा।
धेरै मेमोरिज छ क्या दिदीसँग त, साँच्चीको त मेरो आमा जस्तै हो, आमा नै हो। पुयुप्ची डेम्डा हो।
छुन्गा।
आज चाहिँ कोमाले भिडियो सुरु गर्नु न। सेवा नमस्ते भन्नु न कोमा।
नमस्ते सिम्मा।
सिम्बा हो अरे। सेवा नमस्ते।
अब मेरो पहिलाको कुरा।
ल आमी नमस्ते सिम्मा रे। सिम्मा आरामै तयनियान।
ना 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 सन्च सुबिस्ताङ युङयानका
खाना निन्छै दिता मुयान ओ।
उमकलाई उपचार मेटगाङा।
कोमाले चाहिँ भन्नुभएको मेरो आँखालाई उपचार गर्दैछु भनेर ड्रप लाउँदै हुनुहुन्छ कि, अन्त त्यही भएर हो। मेरो पनि आँखामा ड्रप लाउनु पर्ने छ, मेरो एकदम ड्राइनेस बेसी भएको छ। अनि दिवा चाहिँ खाने मखरा।
अहिले दिवा भीमकला आन्टी चाहिँ दिवा चिडानी कोही खारा छ नातिमा हो।
ए दिवा चाहिँ तादी छ। ए ठ्याक्कै रे दिवा खाना कुखुरा लिएर आउनु भएको पाउनु भएन?
कुखुरा लिनु गएको सक्यो चारै सरकारी चारो खानु रहेछ त्यो।
अन्त सरकारी चारो खाँदै चाहिँ ओडा चाहिँ चा बाबु।
ए त्यस्तो त। मेरो चाहिँ morning start with a cup of tea, जुन चाहिँ अब खानु त हुँदैन थियो, तर यहाँ आएपछि त्यति खानु मनपर्छ। मेरो बाजुले बनाउनुहुन्छ, दिनुहुन्छ, राखिदिनुहुन्छ, चिया खाइ भन्नुहुन्छ। अनि फेरि बिचरा कति मेहनतले बनाइदिनु भएको, कसरी नखानु भने जस्तो हुन्छ। अनि फेरि म खान्छु। अन्त उठेकोदेखि खाएको देखाउनु लाज लागेर तिमीहरूको देखाएको है। काँक्रा पनि कस्तो कलिलो मिठो ल्याइदिनु भएको छ। केमा
ल के हुन्छ यो काँक्रा त? अझै चोरी खानु अरे काँक्रा।
चोरेर ल्याइदिनु भएको अरे नातिनीहरूको लागि,
एन्जल आमाको कहाँ छ, कति छ कुनै?
माथिल्लो घरको दिवाहरूकोबाट हो।
हामीले त खाएको
तिमीहरूकोमा यसपालि फलेन है? फल्नु त फल्यो होला,
फल्नु त फल्यो कि तर सबै उ भइरहेको
छिप्पी गयो।
अहिले छिपी गएको अहिलेबाट।
छिपी गएको
अब चाहिँ गाइज हामी खाना खाएर जुठो भाँडा गरेर बारीतिर जान आँटेको। दिदीले अघि भन्दै थियो मकै बोक्न आऊ है भनेर भाइहरूलाई कि पनि जान आँटेको। घरमा बसेर के गर्नुको, भोलि त जान्छौँ होला। जानु त अस्ति पर्ने हो नि गाइज, अस्ति नै पर्ने हो होइन, तर पहिरोले बाटोहरू अड्किरहेछ। मेरो रिस्तालाई पनि भेट्न जानुपर्ने अस्तिदेखि। अब सबै हामी त यहाँ अड्किराखेको छौँ, कसरी जानु होइन। सानीको स्कुल अस्तिदेखि लागेको। अनि अब हजुरहरूलाई भ्लगमा त भनिरहेको हुन्छु रिस्तासँग कन्ट्याक्टको कन्ट्याक्ट कन्ट्याक्टको कन्ट्याक्ट कुराहरू त भइरहेको छ, के हुँदैछ कस्तो हुँदैछ भनेर होइन। खै तेरो चाहिँ कम्बुट
छैन को
छैनको, के लगाउँछस् अब यतिकै?
भिडियो बनाउने छैन साथीहरू,
किन भिडियो बनाउनु छैन?
फोन छैन।
ए भिडियो बनाउनुको लागि मात्रै जानुभयो, फोन छैन। ए हिँड हिँड फुरुकन हिँड, छिटो हिँड। मेरो गर्दैन त। यहाँ हेर्नु न गाइस, कालो पैसा, यो भनेको चाहिँ कालो पैसा हो है।
यो एक कलाको चाहिँ मलाई दिनुहुन्छ अरे,
जाउँ, पैसा दिनुहुन्छ, तर चाहियो भने दिइहाल्नुहुन्छ नि
दिनुहुन्छ अरे, दिनुहुन्छ अरे।
होइन। तल मकै भाँच्नु गएको, मकै भाँच्नु त होइन, दिदीले भाँचिदिइसक्नु भयो होला कि डोकोहरू लिएर जानुभएको छ अघि नै। त्यहीँ तल जाँदैछौँ को पो त हामी गाउँघर चाहिँ।
Guys, do subscribe Angela Raiko channel.
ए मैले मेन्सन गरिदिइरहेको हुन्छु त हौ, एन्जला राईको च्यानल के हो भन्नुहुन्छ, मैले टाइटलमै मेन्सन गरिदिइरहेको हुन्छु त यसको। ऊ त्यो चाहिँ कसको डोको? एन्जलाले गर्दा हो क्या, एकछिन पनि मुख खाली नराख्नेवाला रोग लागेको मलाई। कोपाले हामीलाई अघि यहीँबाट चोरेर ल्याइदिनु भएको, चोरेर नि भन्दिनँ, माथिल्लो घरको हाम्रो दिवाहरूकै हो क्या, हाम्रो कोपा साइला भन्ने काइला दिवाहरूको बारीबाटै ल्याउनु भएको क्या। यो जुन पनि देख्नुहुँदैछ तल तल अलैँची बारीहरू, त्यता चाहिँ सबै आलुहरू यताउता थियो, अहिले त सबै जङ्गल अलैँची उत्तिसहरू सबै रोप्नु भएको छ। ए अहिले त सबै उत्तिस बारी।
ए उति कोपाहरू अलिअलि सर झार्नु हुँदैछ क्या। हेलो ल ल आउँदैछु। म जन्मेको घर पनि देख्छ यहाँबाट। जाऊँ भनेको यसपालि त देवाहरूलाई पनि भेट्नु नि पाइनँ, पहिरोहरूले नै बाटोहरू सबै भत्केर बिग्रेर। अब अर्को पालि ल हजुरहरूलाई म लग्छु सँगसँगै। के यहाँ बस्नुको लागि आएको हो?
म त बस्ने
होइन ऊ आउनु है भन्दैछ। मेरो भिडियो गर्दैन त, म त मकै भाँच्छु त भाइ। खाना निलो यावाची खाना हौ, खाना हौ भनेको चाहिँ कहाँ हो भनेको है गाइज। अब जो जो राईहरूले हेर्दै हुन्छ उहाँहरूले त बुझ्नुभयो होला, तर सबै राईले चाहिँ बुझ्नु भएको छैन। जसले भाषा आउँछ उहाँहरूले त बुझ्नु भएको छ होला, अरूलाई म हल्का ट्रान्सलेट गर्छु नि। आमा पुयुप चाहिँ डेम्डा हो। औ दिनी यो पुयुप लगौँ न अनि। तर के गर्नु अब भोलि त गइ त हालिन्छ, कहिले खानु। यता तलतिर झर्नु त भएको थिएन नि।
मेरो फोन मर्यौ मम्मी।
छैन उसको फोन मऱ्यो, अब भरे बत्ती आएर। यहाँ योहरू कति कलिलो छ, कति मिठो हुन्छ।
टिप्दै खानु नुन बोकेको भए
ए यस्तो चाहिँ पानी त छैन धुनुको लागि, यस्तो पो कलिलो मिठो हुन्छ त। यो त भुइँमा उयो भन्दा त होइन बोकिहाल्नुपर्छ।
मलाई थाहै थिएन
पुयुप हेर्नु न गाइस, पुयुप भनेको चाहिँ काँक्रो भनेको है। त्यतिको काम चाहिँ गर्नुपर्छ होला है कसम होला।
मेरो भाइ त म त
पछि त अल्छी भइस् भने त राम्रो हुँदैन होला। अहिले त कम्ता काम गर्दैन, यो त फुलिली भयो, यो यहाँ राख।
यस्तो हिँडी नै रहेको हुन्छ।
त्यही भएर त काम गर्ने भएको सघाउने भएको त नि। त पो सोलो डोलो त्यहाँ
सोलो ढोका घरमा बसेको छ,
घरमा बसेको छ। अन्त सुतेको छ कहिलेदेखि चाहिँ?
अल्छी ला सुत्दैन।
उसको आँखाहरू चिम्लाई पठायो।
बेलुका सुतिहाल्छु नि
यो तेरो टी सर्ट धुने होला होइन?
उसको के भन्छ त्यो किचनको खाट छैन,
ल
म, सबै मै मान्छे नै फेर्ने, अब केन्चुली फेर्नु नआउने।
केन्चुली कहाँ चुली हौ, कस्तो केन्चुली हौ अन्त
बोल्नै आउँदैन।
अन्त ला मेरो पनि ब्याट्री त, मेरो ब्याट्री मकै भाँचेर।
मेरो ओठ फुटेर हेर्नु न।
अनि के यो यहाँ राख्नुपर्छ होला, यस्तो त छैन हौ। माडङ खाले, माडङ भनेको चाहिँ छैन भनेको है। या आङ भनेको चाहिँ छ भनेको है। Not याङ, या आङ, या आङ भनेको चाहिँ छ। ओए माडङ, हेवा माडङ भनेको चाहिँ पैसा छैन भनेको। तर त्यो कहिले भन्नु हुँदैन, पैसा छ भन्नुपर्छ। किन भन्दाखेरि मुखमा सरस्वतीको बास हुन्छ, जे बोलिन्छ त्यही हुन्छ। पैसा छ, छैन भने पनि छ भन्ने त्यहाँ, बुझ्नुभयो?
बुझ्यो नाना, बुझ्यो। म चाहिँ आनन्दले बस्ने हो साथीहरू।
तिम्रै गीत गाउँछ इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रै छाया। आऊ आज गरौँ एउटा नमरिने बाचा। जुनी म त फेरि लिरिक्स त खै के के हो, तर पनि एकदम कन्फिडेन्टको साथ गीत चाहिँ गाउँछु। यहाँ यसरी लाँदा यहाँबाट डोको छ कि, खासमा चाहिँ हामीले डोको बोक्दै बोक्दै गर्नुपर्ने थियो, पछाडि हाल्दै हाल्दै पहिलाको जस्तो, तर अलिकति काम गर्ने स्टाइलै अहिले चेन्ज भएको छ हौ गाइज। यसरी गरेर डोकोमा तिनवटा डोको पो ल्याउनु भयो अरे। ए त्यही त माथि एउटा डोको थियो, एक डोको त पार्नु पर्यो, एक दुईवटा त भाँच्नु सक्छस् त। ठिङ्ग उभिरहेको छौ, ठिङ्गेपुरबाट आएको छु नि।
गाइस मेरो फोनै मरेर म तनावमा छु।
अब फोन मरेर के गर्नु त यहाँ, मान्छे मर्दा केही भएको छैन अब त्यसमा फोन।
उसको हेर्ने काम हुन्छ क्या जहिले, हेर्ने काम मात्रै हुन्छ त्यसको जहिले।
अँ के जहिले है।
अब भान्जी छोराहरू काम गर्ने हुँदा हुँदा छोरी किन भनेर नि।
आमामामामा कहाँ लेखेको छ त्यहाँ भान्जीहरू दिनीले पो त्यसरी भन्नुभयो, आनन्दले पलेटी मारेर बस्न सुहाउँछ।
होइन होइन, नानाहरू भाइहरू,
तेरो मिस्टेक भयो, अब तैँले काम गर्नुपर्छ, छिटो गर।
तर यता माथिको त हामीले नै उकाएको हो नि।
ए हो र, उक्काको हो, उक्काको त होइन होला, भाँचिएको होला हौ।
हामीले
मकै भाँच्नु भन्छ, उक्काउनु त त्यो खोसेलाई उक्काउनु पो त।
हामीले नै।
अनि मेरो दिने हो काम त कसम होला।
कामले कहिले छोडेर मेरो दिनलाई यत्रुदादेखि। अहिले क्या अस्ति मैले रोजिनको बर्थडेको दिन भनेको थिएँ नि, सानी खेल्दै थियो नि त होइन, दिदीसँग खेलिँदै थियो। त्यसरी म पनि पहिला सानोमा यस्तै दिदीसँग भनेर 4-5 वर्षको उमेरमा नोटिस पनि गर्नुभएको थियो हजुरहरूले होइन। त्यति बेला म दिदीसँग हुनुको रिजन is mummy विदेशमा, म माउली घरमा कोपा कोमासँग, अनि दिदी जता जता जानुहुन्थ्यो त्यतै त्यता, अनि घाँसहरू काट्नु यत्रो थियो नि, मेरो डोको यत्रो थियो।
डोको त कत्रो थियो थाहा छ?
अनि दिदी म र पनि त्यति बेला चाहिँ नि घाँसहरू पुऱ्याउनु जान्दिनँ थिएँ, अनि दिदी गएर चोर्थेँ नि थाहा छ। अनि यसरी पसिना आयो भने चाहिँ बुढाले माया गर्छ भनेर भन्थेँ होइन। अनि यसरी दिदीको पसिनाहरू यसरी लगाउँथेँ, बुढाले माया गरोस् न भन्दै।
मेरो त आउँदैन भन्दै।
अति धेरै मेमोरिज छ क्या दिदीसँग त, साँच्ची पो त मेरो आमा जस्तै हो, आमा नै हो क्या कसम होला। मम्मी ए क्र क्र वा
गम्बुट छैन र पो त, नत्र म
गम्बुट भएको भए चाहिँ के गर्छ, गम्बुटले बोक्ने हो र। डोको त अलिक बाङ्गो बाङ्गो हुँदैछ छ।
डोको बोक्न आउँदैन त।
अन्त पहिल्यैदेखि मलाई याद छ। यहाँ पनि कोदो भएछ त नि।
मुसाले तर खान थालेछ हौ, यो सबै लडेको छ नि त।
अब के यो टिप्नु कि कहिले?
अब यस्तो भएपछि
अलिअलि पाक्दो रहेछ नि। पहिला त कोदोहरू हुन्थेन होइन रे, त कि के हो?
हुन्थ्यो है। अबुई हामी आएको, म आएको साल यसको एक काल्ला रोपेको थाहा छ।
अब दिनी थाहा छ, पहिला यो यहाँदेखि ढाबदेखि पो त नि आलुहरू रोप्नु पर्थ्यो, सबै सबै आलु मकैबारी नि कति चाहिँ थियो बारी।
ए अनि यतातिर यिनीहरू त सबै
अहिले त यो रुखहरू लगाएर ठिकै भयो घाँसहरू। अब उन्नी एउटा ए भाइहरू छँदैछ, बोकिहाल्छ क्या। योहरू हालिहाल्नु न बरु, दुई डोको भइहाल्छ। भिडियोमा आउनु चाहिँ अलिअलि लजाउँदो रहेछ र पो त हाम्रो भाइ।
अलिअलि होइन पुरै।
झुकेर पाप्रेर त आइरहेको छ, साना नगर्नु है मेरो चाहिँ भनेर।
यो युजल चाहिँ कतिखेर क्यामेरा खोल्छ र आम भन्छ।
छ्या बिचरा मेरो युजल
एकदम ठिक कुरा भन्छ अहिले
के गर्नु, काम गरेको हो त नि होइन,
देखाउनु परेन अनि मजाले पनि राख्ला पुलुक पुलुक धरोस् न,
देखाउनु परेन के गर्दैछ, पुर्लुक पुर्लुक ढलोस् न।
तँलाई देखेर चाहिँ को चाहिँ ढल्छ हौ, अचम्मको कुरा।
पुग्यो यहाँ। पहिला पहिला त झन् हामी त कि यसरी गरेर यसरी गरेर गरेर साइड साइडमा गरेर अनि यति यति पनि पो लान्थ्यौँ त।
यसो गर्दै लगेर अनि त्यही गर्नु पर्छ
कति काम गर्छ मेरो भाइ, देखाउँछु नि।
यस्तो अरे,
केस चाहिँ अलिक भएन होला हौ, म त
यस्तो अनुहार हेरेर ढल्छ अरे।
देखिसक्दै छुइनँ कसैको कपाल।
भोलि भोलि लगेर काटिदिउँ न नाना।
कोमाले जस्तो कोम्बीले कोम्बीले कपाल काटेर क्या।
भोलि सँगै जानुहुन्छ होइन?
अँ
म त हराउँछु, हराउनु सक्छु बाटो बाटो।
ठिकै छ त होइन, तिमीलाई लाठीहरू त हिँड्दा नि हुन्छ हौ, हिँड्नु मन पर्ने रहेछ अरे। लु अब खारिने, लु बोक भाइ,
मेरो यो दिएन
अझ पुयो बोकेर बिहा ल।
ओके।
मेरो बुर्की हिजो भाइले कहाँ राखिदियो राखिदियो।
माथि रुममा मेरो।
ट्रेनिङ
अँ त्यो छ।
लाउरे भिड्नुको लागि ट्रेनिङ अहिले नै।
डोको क्यारी
आमामामा
ल ल ल
कति केजी पो बोक्नुपर्छ? 15 केजी होइन?
ल जाऊ, अब म उयो गरेर आउँछु टिप्छु।
20 केजी। लु अहिले आउनु ल, आज त सेलरोटी पोल्ने होला नि भरे।
ल अब आएर घाँस काटी निकाल्छु एकगाडी।
ओके ऊ पन्जा ऊ यहाँ हजुरको। ल गाइस हामी चाहिँ गएको है पुयुप सुयुपहरू बोकेर। दिदी चाहिँ घाँस काटेर आउनुहुन्छ अरे, डोको पनि उहाँ माथि गरिराख्नु भएको थियो। अम्लिसोको यस्तो यस्तो बच्चा पो त। ओइ एकछिन पर्खिन, म्युजिक पनि चाहिँदैन, सुन्नु न।
तिहार किरा
सुइमा
के गर्नुभएको थियो?
बजाउन आँटेको, के गर्नु, गाउँघरको मान्छेहरूलाई थाहा छ नि, तर यो बज्छ कि बज्दैन भन्ने कुरा हो।
मालिङ्ग
अब पात बज देखिस् देखिस्
छेड्नुहुन्छ है।
देखिस्
देखे देखे देखे
तिमीलाई मैले देखेको हिजो राति सपनीमा पर्खी बसेको थियो तिमी कसैको लागि दो बाटोमा।
मैले देखेको हिजो राति सपनीमा।
गाइस बारीबाट आएर पनि एकदम फ्रेस भएर पनि मेरो दिदीले चाहिँ नि होइन घाँस ल्याउनु भएर नि के गर्नु हुँदैछ भन्नु न, सेलरोटी पोल्दै हुन्छ। खासमा चाहिँ सेलरोटी अस्ति सानीलाई पोलिदिन्छु भन्नुभएको, अनि दिदी त फेरि यसरी खानु मन लाग्यो यताउता भन्नु हुँदैन, उहाँ त अघि मालाक मिली के के गरेर पनि गर्नुहुन्छ। बिहानै चामल पिसिराख्नु भएर पनि गरेर सबै रेडी गरेर जानुभएको रहेछ होइन, मलाई त थाहा पनि थिएन, पोलिदिँदै हुनुहुन्छ। के हौ त चाहिँ के
म नि यसो झुल्क्यौँ न। Do subscribe Angela राईको channel.
हो यसरी अर्डर दिएर हुँदैन, त्यो सब्सक्राइब भनेर।
Do subscribe Angela राईको च्यानल.
तर सिज डुइङ पहिलाभन्दा राम्रो है, अझै गर्नुपर्छ। सुरु सुरुमा पनि पहिला पहिला यस्तै गर्थेँ, मलाई त गाइड गर्ने पनि कोही थिएन, मेरो बुद्धिले जति भ्यायो के बोले कसो बोले त्यसरी नै जति आयो त्यसरी नै बोल्दै बोल्दै गऱ्यो। अझै पनि मैले यो टाइममा पनि राम्रो गाइड गर्ने मान्छेहरू हुन्छ नि, अझै पनि एक्सपिरियन्स वेल एक्सपिरियन्स भएको मान्छेहरूले मलाई गाइड गरे त कस्तो खतरा हुन्थ्यो होला जस्तो लाग्छ कि। तर पनि अहिले पनि अब आफ्नै दिमागले जति भ्यायो जति गर्यो त्यति नै मात्र गरिरहेको छु क्या। बोल्नु हुँदैछ मेरो दिदीले सुईका सुई एउटै उयसमा कतिवटा, म त जान्दिनँ सेलरोटी पोल्नु त, सिक्नुपर्ने छ। यहाँ दिदीले अघि एन्जललाई नै भन्नुहुँदै थियो सिक्नुपर्छ, जे पनि सिक्नुपर्छ भन्दै,
जान्दिनँ भनेर त बस्यो भने त्यत्तिकै हुन्छ।
हुँदैन हुँदैन पो त नि।
मैं करूँगी, म मैं करूँगी।
खानु कस्तो राम्रो, आहा तातो तातो सेलरोटी म खान्छु ल। लु जे खाएँ त्यही चढाएपछि। वाउ
मिठो
मिठो।
साँच्ची
किन म त्यसै गर्छु जस्तो लाग्यो, म त मिठो छैन भने त केही भन्दिनँ त।
थुकायो थुकायो,
मिठो छैन भने चाहिँ के भन्दिनँ सर?
होइन बाहिरहरूतिर जान्छु होइन, खान्छु खान्छु कुनै रेस्टुरेन्ट क्याफेहरूमा, मिठो लाग्यो भने मिठो छ भन्छु, मिठो छैन भने चुप लगाएर निस्किन्छु क्या। किन भन्दा होइन मान्छेको आफ्नो आफ्नो बिजनेस हो नि त।
छिटो खाइसक्नु अनि अनि खाने।
मेरो भुल
म तर डर लाग्छ, किनभने नि अस्तिको जस्तो झरी पर्छ
किन लगिदिएको
बाबुलाई नि। ए माइली
कोपा अझै ल्याइदिउँ तातो ल, अँ खाऊ न कोमा बङ
के गरे अहिले एकछिन रमा मात्रै कि एउटा बाटो त मलाई, एउटा मलाई
तातो मिठो हुन्छ।
तपाईँले
दुईपट्टि पो झिन्काइहाल्छ त।
निदातले हुँदैन नि, यता र उता घुमाउनु हुँदैछ। हामी पो कडा कडा खान्छौँ, हाम्रो अलिकति दाँत दुख्दै कस्तो हुन्छ। खान त चाहिँ
एउटा अरू फुलेर
ड्रिङ्क वाटर भन्दैछु त म।
एउटा दुईटा मलाई नि
कस्तो मिठो नि,
नानी अप्सरा ए
हजुर गाडी भए त आउँदो आन्टीलाई पनि पठाइदिनु, गाडी भए त आन्टीलाई पनि पठाइदिनु।
कस्तो मिठो। एउटैमा त चार चारवटा त एकैछिनमा हुन्छ होला।
हुन्छ हुन्छ
तिमीहरू चाहिँ के टिभी हेरेरै अगाउँछ? टिभी हेरेरै अगाउँछ?
कसरी आउँछ खाने?
आमामा खाजा नखाने? के को नखाने? लु खाजा खानु हिँड।
के छ खानामा?
खाजामा सेलरोटी दिदीले बनाइदिनु भएको, सानीलाई खानु मन छ अरे। अनि लु छिटो ठिन्टा चाहिँ न हौ, देम साह्रो अल्छी नि छि। लु टिभी अफ गरौँ। लु भरे हेर, भरे भरे।
एकछिन यसरी
यिनीहरूको खाजा यहाँ पर्खिरहेको छ।
खानु
ऊ छिटो आउनु, कम त तातो तातो मिठो भएन हौ। लु छिटो अघि त।
के सिका खानु?
जानुभयो चिया खान्छ भने चिया
पानी
केसँग खानु?
पकाइदेऊ न।
पानी।
तातो पानी।
केसँग खाने?
जाओस् न।
कोही कोही मान्छेहरूले गर्नु आँटेको छ अब पुरा सेलरोटी बिग्रिन्छ, वेस्ट हुन्छ यहाँ भन्ने कुरा चाहिँ मैले थाहा पाइसकेको छु। तर पनि कमन
गाइस फर्स्ट टाइम है लाइफमा फर्स्ट टाइम।
लु लु लु, उसको रोटी उहाँ हेर्नु न। ला ला ला, गाँसिँदा पनि गाँसिएन हौ। ला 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 ला,
माला पहिला अनि हामी मिलन आन्टीसँग फर्स्टमा पोल्दा यस्तै त भएको थियो।
लु। अँ, तर सिकिन्छ यसरी नै। म पनि जान्दिनँ सेलरोटी पोल्नु त साँच्ची होला।
ठेसो र पोलेको होला गाई पर पर
मलाई अलिकति उयोले।
गाइस मेरो रोटी हो।
ओइ, म अब एउटा ट्राई गर्छु त एउटा।
मेरो दुख्यो
म चाहिँ
कसको फोन आयो?
बाबु हो त्यसरी
ओ नानाको त भयो।
अलिक भए पनि तेरो जस्तो वर्स्ट त भएन है, कसम मलाई।
अहिले त त्यो पिल्लाहरू राखेको
ए देखिस्, तेरो जस्तो वर्स्ट भएन।
अब दुईटाले फुल्ने त अब चाहिँ ल है कति ए
ल गाइस, सेलरोटी पोल्यो।
उसको
मलाई त सिक्यो भने आउने रहेछ है, सिक्यो भने के चाहिँ आउँदैन हौ। तर अस्ति नै लाउरेन ठुलो मम्मीकोमा पनि जे पाए त्यही गरी पठाएर। अब यसलाई बाहिर निकाल्नुपर्छ।
हुन्छ निकाल्छ।
निकालौँ। काडे काडे रोटी पो भयो मेरो त। अला बुई बुई, कसम मैले त गरेँ जाने त अलिअलि। लु खै त हाल न,
बेला पर सबै हो त्यसरी।
म हालिदिएँ। लु लु लु, स्वाइँ, बिस्तारै गर्न, बिस्तारै
उयो भएन अलिक उता बिचमा राख।
त जोड्नु न त। आमामा पछाडि ब्याग पो ल्यायो। ला ला ला, हो देखिस्, अघि भन्दा त राम्रो भयो नि, त्यो सिकिन्छ हौ।
सिकिन्छ त्यसो त्यसो।
अँ
हाम्रो रोशनीले त हिजो अस्ति कसरी मोमो
गाइस रोटी पोल्यो।
त्यहाँको त्यहीँ त्यो पनि सिक्छ हौ त्यसरी नै।
अनि त्यसो त्यसो गर्दै त सिकिन्छ क्या, एकैचोटि सिक्ने हो त।
आउँछ कान्छी माइजूलाई सेलरोटी पोल्नु। हजुरहरू त तल कहिले कहिले पोल्नुहुन्छ त। लु अघिको भन्दा अलिक राम्रो भयो। सेलरोटी पोल्दै जाने भयो आजको दिन।
साथीहरू
मजाको सेलरोटी भयो खानु।
सानो
तर होइन, त्यहाँदेखि ठिक्कलसम्म चाहिँ ऊ हालेको छ अरे हौ स्कुल बस।
के चाहिँ
अनि त्यहाँ गयो अरे, अनि तलदेखि गाडीमा अरे।
अरू गाडी नै पाएन अरे? होइन, गाडी त कुद्दैछ होला, प्याक भएर चाहिँ नपाएको होला कि के हो?
तलदेखि थाहा छ गाडी प्याक भएर होला हौ नपाएको।
अँ खै कसरी जानुको।
गाह्रो छ, गाह्रो छ हिँडडुल गर्नु।
दिकुको र मेरो चिया चियर्स छिटो
तर तिम्रो उयो गर्नु नि नम्बर
मैले एकचोटि जाँदा फुटाइदिएको तल।
चेस गरेर ठ्वाङ्ग गर्नु भएर रोटी पनि पाकिसक्यो। तल मैले फोन त गरेको छु कि चिनेको, तर अब के हो के हो नि, उसको आउँछ कि आउँदैन माई खोलामै, अनि उयो गाडी छिर्दैछ कि छैन त्यो पो
अन्त
उयो गर्दै खाऊ ल।
कुरा छ त।
बाटो तल र माथि भइराखेको छ।
अँ ल त त्यहाँसम्म अटोमा झऱ्यो अनि
हो त्यही नै नाम पुग्छ खाऊ
भइहाल्छ। नाम बुक्सामा त नाम नै छैन।
अन्त र त होइन यत्तिकै यहाँ बस्दै नै
नि बुक्सा भन्नु न।
अँ आनन्द।
इलिसा मार्दा हो मडाङ्गी दिएर खाएर खिच्यौ
अनि उहाँहरूको पनि चार्ज नि हौ। खिचिनँ है त्यति बेला त, कहाँ भिडियो त गरेको छुइनँ आज मैले, धेरै यहाँ गफ गर्दै बस्दै ठिक्क।
ए त नचली बस्ने एकछिन अहिले हो त म ल
छिरे
नचली बस्नु अरे एकछिन, आनन्दले बस्नु अरे छिटो न
ल अब चुपचाप बस्दैन त
मलाई यहाँ फुतफुत भइसक्यो। अनि
बस्नु न। होस् होस्, अब कोमाले भन्नुभएपछि बस्नु। हाम्रो दिक्कु कति काम गरेर आउनुभयो, ऊ टोपी नै उयो भइन्जेल भन्नु हुँदैछ झन्।
काम छैन साह्रो
यो त उहिले उहिले उहिलेको साँच्ची हामी सानो यत्रो त्यहाँदेखिको ह्याट पो त हौ
हो त सबैजना बसेको बेला मान्छे
यो
नि।
जोइन
टोपी ओढेर पहिला पहिला त अब लुङ्गी ओढ्ने चलन थियो कि पहिला त।
फोटो नि खिच्नु भएको थियो नि हजुरले। अँ अँ
अनि यस्तो ट्राउजरहरू दिकुकै ओढेर अनि यो टोपीहरू ओढेर बारी खन्दा जगेमा दिमाले के भन्दै थियो
फोटोहरू खिच्नु
जगेमाले
अरे, जेठाना पल्टन मानलाई रहेछ यहाँ।
के भन्नु? नि जग्गामा दिमा पनि।
अनि एकचोटि रिता बाबु दिवाले खै कता जाँदै थियो कि जेठा नजानु भन्दा कि
उनका टाउजरहरू उनसँग त
उनकै दिवा भनेको त ए नानी आइरहेछ भनेर फुल्ली दिवा गयो।
नि रिता बाबु दिवा पनि सबै कति याद हुन्छ नि गाउँघरको सबैजना। धनबिरामा देमा त झन् म त अहिले पनि हुनुहुन्छ जस्तै लाग्छ, त्यो बानी
मलाई
त्यो
नि हौ।
म त हेरिन परो
उयो हामी मरेको उयो हेर्दा हेर्नेलाई त मरेको छैन जस्तो कहिले पनि लाग्दैन त्यसरी।
अनि र त
म कसैलाई सम्झिँदिनँ, मलाई सम्झ्यो भने भयो।
हाम्रो कोपा चाहिँ यहाँ खोले काट्नु हुँदैछ। काम नगरी त कहाँ बस्नुहुन्छ र, अलिअलि भए पनि। धन्न घाँसहरू चाहिँ काट्नु छोड्नु भएर।
अनि कहाँ माथि सल्लाहको माथिल्लोपट्टि गएर खिस।
सल्लाहको माथिल्लोपट्टि गएर खिचडी। ला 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 बोजू भएर कस्तो बोजू हुनु मन परेको त कोमा। लु फुलबुट्टे फुलबुट्टे हुन्छ नि त्यो। ओ
होइन के यो
भिडियोमा चाहिँ राम्रै देखिरहेछस् है, प्लिज भिडियोमा चाहिँ अलिक राम्रै देखिरहेछस्।
कोमाले सुहायो भनेपछि सकिहाल्यो नि तपाईँले यस्तो।
कोमाको फुलको आँखामा फुलै संसार भन्ने थाहा छैन, कोमाको आँखामा त हामी जस्तो सुकै त बोरै ओढेर आइज त राम्री देख्छस् भाइ। हिँड्न
म उहाँ आगोको छेउमा खिच्ने।
मेरो चाहिँ उसलाई एङ्गल, अब यो थोप्राको कुरा गर्नुहुन्छ भने ल ठिकै छ, त्यस्तो नराम्रो पनि छैन, तर एङ्गल म्याटर्स नि त होइन। यस्तो जे पाएदेखि त अब उसको एउटा दुइटामा म पर्फेक्ट सर्ट खिचिदिइसकेको हुन्छु क्या। थाहा छ मान्छेले नि होइन, फोटोग्राफरहरूले आफ्नो मन जस्तो हुन्छ त्यस्तै निकाल्छ अरे क्या राम्रो। म यसको राम्रो निकालिदिइसक्छु। अब आगोकै छेउमा बस्नुपर्ने अरे।
दुईटा सर्ट आयो भने सक्यो।
म यहाँ बसाउँछु।
दुईटा सर्ट त निकाल्ने।
बसाउँछु।
नयाँ बुहारी काम गर्दैछ है। लु लु है लु, अब यतिकै खिचिदिनु होला नि।
ऊ त के
पानी हाल्न।
आमा के भएन?
ल ल ल
यहाँ मेरो नातिनी होइन।
नातिनी
कोमा
हजुर
भयो
भयो।
देखिस् मैले भनेको नि 2-3 सर्टमा फोटो निकालिदिन्छु भनेर। अब यसलाई टिकटकमा अपलोड गर्छ होला कि, सबैले कमेन्ट लेख्नु है, सिजलिङ नानाले खिचिदिनु भएको, सिजलिङ नानाले खिचिदिनु भएको, कराउँदै खिचिदिनु भएको भन्नु है, मेरो चाहिँ ननिकालिदिएर।
धन्यवाद नाना, खामसामिदा। तपाईँको यस्तो गर्दा कस्तो लभ बस्छ, मेरो बस्दै बस्छ।
अनि त्यहाँ तेरो बोसो भएर खोले तल त्यहाँ यिनीहरू बल्ल बल्ल झरेको है, त्यो पनि लाइन गएर होला होइन, टिभी गएर। भोलि त जानुपर्छ। ला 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 जाडो भएको छैन सानी? माथि गएर उयो लगा, हेर्दा पनि लुगै छैन जस्तो। लु है लु, कोपाको यहाँ खोले पकाउनु हुँदैछ कोपाले गाईको लागि पाक्नु पनि आँट्यो। त चाहिँ के पर्खिबसेको त्यहाँ फोन चलाउँदै त हो नि, अरू त के हुनु। भिडियो बनाइसकेर नि टाइटल के लेखौँ लेखौँ पो हुन्छ त गाइज, हेर्नु न। दियो हौ तले उङ्गो मको दि मको
खाऊ अमिलो होला नि।
बरु नाच न हौ यत्रो। किन होला म ऱ्याङ्गस नाच्छौँ पो त।
किन होला सेन्तेरेममा पानी मिसाउने, सेन्तेरेम खाँदाखेरि बुढिया रिसाउने, त्योभन्दा नि बढी भए घरै बिग्रिने। I love you सेन्तेरेम सेन्तेरेम सेन्तेरेम, I love you सेन्तेरेम सेन्तेरेम सेन्तेरेम।
साह्रो भयो सेन्तेरेम भन्नेवाला हौ। त्यस्तो पनि हुन्छ।
एन्जलले सिकाउनु भएको त्यस्तो गर्नु हो नि।
अहिले चाहिँ नि दिनी र म चाहिँ अब सिस्नो टिप्नु गएको, किन भन्दाखेरि मेरो मम्मीले नि दिनी अति अति केही नले, माउली घरबाट केही नले, सिस्नो चाहिँ लिएर आइज है प्लिज नै भन्नुभएको छ। अब गाडीहरू कता कता के, तर पनि त्यति चाहिँ बोकेर जाऊँ न भनेर। यसपालि म केही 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 नै नलगी जान्छु भनेर क्या मैले अह केही पनि नहालिदिनु ल भनेर भनेको थिएँ। अरू बेला जाँदा पुरा सब्जीहरू लिएर जाने हो नि त, अनि बाटो त्यस्तै छ। अब भोलि हामी जाँदाखेरि कहाँसम्म हिँडेर जानुपर्ने के हो कसो हो त्यो भोलिकै अपडेटमा हाल्छु हजुरहरूको अगाडि, हजुरहरू सामु म त्यही पेस गर्छु होइन। तर कस्तो भयो भन्नु न, के चाहिँ भयो, के भयो भन्दाखेरि मैले दाजुले सामान बोक्नु सघाइदिनुहुन्छ नि त, अनि केही पनि लाँदिनँ, अब सामान पनि बोकेर जानु सक्दिनँ भनेर चाहिँ नहाल्ने भनेको, तर उहाँ दाजुले हेल्प गरिदिनुहुन्छ भने पछाडि चाहिँ सिस्नु जति चाहिँ लगौँ न त भन्ने कुरा। हुँदैन पनि हो, अरू बेला पनि सब्जीहरू पठाइदिइराख्नु भएको हुन्छ।
अरू त तर के छ, उतै हरियो सिबीहरू त छन्।
कोमाले बोडा पनि लैजा भन्नुहुन्छ, लाँदिनँ भने म त। सिस्नु चाहिँ सानो, अनि त्यो भेन्जाम पनि लानुपर्ने छ अलिकति उन्नी।
ए लु लैजा। अर्को उयो पनि छ खानाप्पा।
खानाक्पाहरू अनि उहिले हरेलको दिनहरू नि खोजेर ल्याउनुहुन्थ्यो।
अनि टिप्ने
टिप्दिनँ म त, हजुरले नै छिटो टिप्नुहुन्छ उहाँभन्दा त।
ए के के यहाँ त थुप्रै थियो नि, के के पठाइदिउँ भने छैन।
होस् हौ होस्, तिनी अरू बेला पनि नपठाइदिनु भएको होइन, नहालिदिनु भएको होइन।
अब
अब अर्को पालि आउँछु म अनि त्यति बेला ल। यसपालि त अब जानै पर्यो।
के को तर तिनजना अलिक छिटो आउँछ त्यहाँ भइगयो भने तर अरू त केही हुँदैन त्यतिखेर।
एन्जल त्यति बेला त्यो हुन्छ हौ हुन्छ। सब्जीहरू त तलतिर नि, तर अब यहाँको पहाडको चाहिँ घरको फ्रेस भन्ने कुरा यहाँ छ।
अब साँच्ची नै उयो गरेको होइन, यताको भनेको त यताकै नि हो।
यताको भनेको यताको नि हो। म हिजो कोमाले पकाउनु भएको सिस्नो दिनी सानो मिठो भएको थिएन कसम, हजुरलाई त्यो बार्नु लगाएछ र मात्रै कि कम्ता मिठो भएको थिएन हौ अति नै।
सिस्नो मिठो हुन्छ नि फेरि उयोसँग।
तर होइन त्यो सबै मिलाएर पकायो भने नि झन् मिठो हुँदो रहेछ। कोमाले पकाउनु भएको अति मिठो साँच्ची होला।
मलाई त लसुन बार्नु लगाएको छ।
बार्नु है के के बार्नु भएको।
अनि सिस्नो
मलाई चियाहरू बार्नु लगाएको आज 6 कप खायौँ भनेपछि कस्तो टाउको दुख्दैछ।
होइन कहाँ घरैमा खाएको त्यत्रो
बिहान माइजूले पकाइदिइराख्नु भएको थियो, अनि फेरि खाना खाइसकेर पनि माइजूसँग 2 चोटि, एन्जलाले पकाए 3 चोटि, अनि कौसामा दिमा आउनु भएको बेला 4 चोटि, अनि फेरि अहिले पनि 5 चोटि, अनि बिचमा फेरि एकचोटि 6 चोटि। टाउको दुख्यो मलाई।
नखाउ बार्नु लगाएको छ भने
म त बार्नु लाग्छ भने आफ्नै लागि हो क्या, अब भोलि आज लास्ट हो भनेर खाएको।
तर इला तल पनि कमामा आन्टीले पकाउनु
कमाइदिएमा र है मिना आन्टी पनि सानो खानुहुन्न, अझ कमाइदिएमा सानो खानु हुँदैन,
कमामाले त चिया तानी।
सानो बुढाउनुहुन्छ होला। आज सब्जी के छ हौ?
आजको सब्जी पराठामा त हिजो जस्तो पकाउँदैछु
ओहो हाम्रोमा त्यही बिहानको मासु भन्नु थियो, के थियो हिजो मासु उयो?
यो सुँगुरको मासु र बोडी।
ए अँ म त्यही खानु पऱ्यो अलिअलि। मलाई त्यो बिहानको कि त्यो अब उयो बफहरू खानु अलिक छोडौँ जस्तो लाग्दैछ हौ, कुन त किन किन
ए ए
के त्यो उयो परेको छ कि नास परेको छ कि त्यो सुकुटीहरू भन्ने कुरा छुट्टै हो अलिअलि होइन।
होला होला होला
तर मलाई अस्ति अस्ति अस्तिदेखि नै त्यसो भएको क्या, जब मैले इटरीमा खाना खाएको थिएँ त्यहाँदेखि त्यसो भएको। अनि मैले भनेको थिएँ नि खै किन हौ किन गाइज मलाई नास परेको छ कि क्या हो भनेर नि बिचमा भन्दै थिएँ नि होइन, धनकुटाहरू जानु अगाडि भन्दा पनि अँ पुरै खान्छु मजाले उलिक उलिक भमिट आउँछ क्या, कि मासु छोड भनेको हो कि त्यो त जे पनि हुनसक्छ है।
त हो नि
एकैछिनमा यहाँ धेरै पनि होइन दिनी त्यो हुन्छ नि एक छाक टक्क, पहिला त आमामा धेर भएर बिग्रेर अस्ति
ल। अनि त्यो बिहीहरू तिमीहरूलाई मात्रै भनेर पठाइदिएको अनि बाँड्दा त ला
पुगेन भन्ने जस्तो लाग्यो।
अनि
केही हुँदैन, अलिअलि बाँडेर खाएको त मिठो।
अँ त बाँडेर खाएको हो।
अँ बिचरा दिनीले चाहिँ घरमा मात्रै भनेर दिनी तर्सिनु भयो अरे, ला यस्तो भएको त अझै हालिदिन्थेँ नि भन्ने जस्तो भयो अरे क्या।
अनि
केही हुँदैन, त्यो त्यति घर जहिले पनि बाँडेर खान्छौँ को हामी बानी।
बानी
अब लुगाहरू पनि छरपष्टै छ, सानीले निकाल्दै त्यत्तिकै, मैले पनि त्यत्तिकै पुरा चुकचेक नि टक्क राखेको छैन क्या। अन्त अब भोलि त बिहान उठेर जानुपर्ने छ। पहिला कस्तो याद आयो, किन भन्दाखेरि पहिला नै गाडीहरू आउँथेन, कहाँ देउरालीसम्म कहाँ कोइरालीसम्म हिँडेर जानुपर्थ्यो क्या बिहान नै।
यसपालि त्यस्तै भयो।
यसपालि त्यस्तै भयो, सबै त्यो टुकी बत्तीहरू बालेको अनि हिँडेर जानु परेकोहरू सबै त्यस्तै रिपिट भइरहेको छ। केही छैन, त्यसैको लागि चाहिँ अहिले नै अब भारीहरू पनि ठिक पार्नुपर्ने छ, लुगाहरू कता कता। अनि मलाई मन कस्तो निन्याउरो भइरहेको छ यसपालि माउलीको घर बस्नु त्यो चित्तै बुझेको छैन क्या, किन भन्दाखेरि अब सानीको स्कुल लागिसक्यो, कति दिन छुट्टी पनि सक्यो, अब बाटो भए पनि नभए पनि अब यसरी जसरी भए पनि जानु छ भनेपछि जानु छ जानु छ भइरहेको छ नि त। त्यही भएर अलिक कस्तो कस्तो हुँदैछ, तर केही छैन, there's always next time, म त आइहाल्छु नि, आइहाल्छु भनेर जान्छु, तर के काम के काम के कामले अड्किन्छु अनि आउनु पाउँदिनँ नि त हत्तापत्ता म पनि अहिले त पहिला जसो। त्यही भएर चाहिँ तर होइन आउनु छ भने पछाडि म जसरी पनि आउँछु। अनि गाइज अनि हेर्नु न यी यस्तो फुल हाम्रो त यी बारीतिर यसको यी दाना हुन्छ, यसको दाना होइन, यो चाहिँ व्हाइट कलरमा रहेछ, त्यो पिङ्क कलरको चाहिँ फुलिसकेछ। यो चाहिँ पहाडतिर मात्रै हुन्छ यी pink colour, pink pink pink. न फुलबारी कि यहाँ हाम्रो माउली घरमा अनि दिदीले नै रोप्नु भएको, कोमाले त सक्नुहुन्न हो, फुल्दैछ अँ क्या, त्यो फुल पनि सक्नु आँट्यो। त जस्तै राम्रो खै त राम्रो कि फुल राम्रो जा त त्यहाँ कस्तो राम्रो। मम्मीले अहिले फेरि देख्नुभयो भने लिएर आइज भन्नुहुन्छ, बेसी पनि नदेखाउला, तर यो भिडियो आउँदाखेरि म झरिसकेको हुन्छु, फुल बोक्नु सक्दिनँ।
हो त्यो फुलको भन्दै थियो उसको के पो
के चाहिँ फुलको मम्मीले अबे सुन्दिनँ म, त्यही भन्दै भिडियो बनाउँदैछु। दाना पनि बोक्दिनँ, आलु पनि बोक्दिनँ म। हेर्नु न यो घन्टी फुलहरू भन्दै भन्थ्यो कि के पो घन्टी फुलै भन्थ्यो होइन यो बिरमली। ए अँ अँ। अनि मलाई के याद आयो भन्नु न, यस्तो फुलहरू पहिला म पनि रोप्थेँ है ल्याउँदै। ए कलर कलरको हुन्छ यो पनि, रेड कलरहरूतिर पहाडतिरको फुल त तर हुँदैन, तल भए पनि एक साल अनि सक्यो।
अनि कि गाइज मैले नि होइन भिडियो युट्युब सरी टिकटकमा चाहिँ नि होइन हाम्रो राई भाषा अलिअलि अब कोमा त मिक्स गरेर बोल्नुहुन्छ नि त, अनि त्यसरी भनेर हालेको थिएँ कि अन्त कतिजनाले चाहिँ राई भाषा बोल्नु न दिमा नातिनी भन्दै भन्दै हुनुहुन्थ्यो होइन। चेप्ची चिया हो यी
खुर्नी त पहिला उन्गे अङ्ले मसिनमा उन्गे आन्छे उन्गे अँ नि
देम खानुमा हो। हो त मलाई नुच्छे मलाई हाम्रो कङ चाहिँ अनि बने मुमा चाहिँ तका
छुन्गा।
अँ म छुन कि न मुलो कङ बने मुमा नि हो कि म छुन कि दिमा न देम साह्रो दिमामा दिमा मात्र होइन दिवा चाहिँ मलाई सेम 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 म छुन हो दुवैजना।
अनि लु अब खारानिन चाचानिन कि इम्सानिन खारानिन माङकोले छिटो छिन्टानिन।
लु लु खा लु इम्सा नि ल माङको लेन खा ल ल
अनि दाजुमाइला तोछौँ सिन्टान बुवा माइला आदि मुङ्की।
ल ल ल ल लु इम्सा नि ल।
ल ल ल ल।
अब हामी चाहिँ उयो जाने के अरे खाना खान जाने। कोमाहरू त छिटो खाएर छिटो सुत्नुहुन्छ नि त केटाकेटी, कोमाहरू अघि खाइसक्नु भयो कि अब 5 बजीमा त अघि 5 बजे त अघि सलाक सुलुक खाइसक्नु।
5 बजी डानाङ्कने कोक चाँगा कि चाहिँ अरन पछि त्यस्तै त हो मलो के दिछन् कि मलो कोक्लोकै मान्छे।
त्यस्तै हो। लु ढसानी ल कोक्लो उङ्गा पहिला छेसी खाट्गा छेसी खाट्गा एसी चाहिँ खाट्गा अनि मात्रै कोक चाङ्गा।
ल ल ल ल ल
ओ होइन दिने हाले हो सिजलिङ रोइनिना एमा अनि चामा नि दिने हाल्यो है म नाना लेमलेमा नि। कसम छ जसले बुझ्नुभयो प्लिज म ट्रान्सलेट पनि गर्दिनँ होइन। आन्टी हो छना हो चप्पल छना हो चप्पल वारुङ्गी ढाङाङा चप्पल चाहिँ खै।
नाना भोलि चप्पल लगाएर जानु होइन म।
तेरो चप्पल उता एउटा छुडाएको छ।
लु म त चप्पलहरू त साह्रो यता र उताको यहाँ राखिदिएँ ल।
ऊ त्यहाँ 900वटा त
अब माङकोले नखारिहानको ओ अब भात खान्छु मैले दिदीलाई त्यही ए ओइ पुयो पनि थियो त अघि लिएको, काटेर ल्याउँछु ल। तल ढाबबाट लिएर आएको क्या अघि हामीले। आएकोदेखि मासु
त्यो भएर हामी यहाँ ढुक्क भए।
लदा पनि मासु
मम्मी मम्मी कुकुर रुँदैछ।
लदासम्म मासु भनेको।
मम्मी म त लडिँदै जान्छु। नाना डर लाग्छ। हामी यत्रो
मेरो गाला पुक्क पुक्क लागेको छ अरे अहिले कमेन्टमा भन्नुभएको।
यति दिनमा चाहिँ पुग्छ हुँदैन।
अब हजुरलाई थाहै छैन म अस्ति कस्तो भएको थियो। हुन्छ क्या मलाई थाहा हुन्छ त, मेरो त छुट्टै यो अनुहार जिउ।
मलाई पनि थाहा छ नाना। नाना स्याप्प घटिजानुहुन्छ, फेरि हर्प मोटाउनुहुन्छ। बेसी टाइम लाग्दैन कि नानीलाई घट्नु।
ल गाइज हामी चाहिँ खानासाना खाएर पनि सबै काम सकेर भाँडाहरू माझेर पनि आइसक्यौँ। अब चाहिँ भ्लग एन्ड गर्छु, किन भन्दाखेरि अब अलिअलि एडिट गरेर सुत्छु, भोलि नसकेको। भोलि त अब 4-5 घन्टा उठेर भिडियो एन्ड गर्नु ए अपलोड गर्नु पर्दैन नि त, इलाममा त अब वाइफाई हुन्छ होइन, गएर अपलोड गर्छु। त चाहिँ झुन्डिराख्नु ल कुखुरा खोरमाथि।
म त बेलुका गर्छु, बेलुका एडिट गरेर बेलुकै सेभ गरिराख्छु अनि सुत्छु। बिहान उठ्दा टक्क बसिसकेको हुन्छ।
म यहाँ मेरो मम्मीको यो साडी क्या पहिला यहीँ कोमाले राख्नु भएको छ नि त, लगाउनु भन्छ हौ मेरो मम्मी। हेर्नु न
नाना तपाईँ जस्तो होइन कि आन्टीको पहिले बैसको फोटो होला कि यस्तो दुई चुल्टी बाटेर चस्मा लगाएर
म जस्तै देखिरहेछ। बे अँ के के छ मम्मीको त
त्यस्तो फोटो थियो नि त होइन। अनि सानी कम थाहा छैन मेरो मम्मी भन्दै
छप्री जस्तै देखिरहेछ भने नि के के भन्छ भन्छ। तिनीहरू त तल दिकुसँगै खेल्दैछ कि। अब कोमा कोपा त झन् अघि सुतिसक्नु भयो। म चाहिँ हामी चाहिँ भिडियो त्यो एयरड्रप गर्नुको लागि आएको। अनि अब मामा घर सिरिज पनि एक हप्ता भयो, फ्राइडे आएको, फ्राइडे नै जाँदैछौँ।
भोलि त जानुहुन्छ। अम्मा हो कति छिटो।
Tomorrow we are going back. अब छिटो नि हो, के गर्नु अनि सानीको स्कुल 3 दिन छुट्टी उयो भइसक्यो, छुटिसक्यो, जानै पर्ने हुन्छ, नत्र म मात्र भएको भए त बस्थेँ नि। एनिवेज आजको भिडियो पनि हेरिहाल्नुभयो होला, के के भयो कसो भयो। अनि मामा घरको भ्लग एकदमै मन पराइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। प्लस सबैतिरको पनि मन पराउनुहुन्छ, मलाई याद छ होइन। अनि यसलाई पनि सपोर्ट गर्नु होला। Do subscribe Angela Rai, यसले पनि पहिलाभन्दा राम्रो गर्दैछ, मलाई खुसी लाग्दैछ, अझै राम्रो गर्नुपर्ने हुन्छ। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
एन्ड एज अलवेज मस्त मला जय होला होला।
मस्त मला जय होला होला।
बाई।